यही भाइलाई नै लगिदिन्छ है, छोडो छोटो छोडो।
नो पार्किङ एरियातिर पनि है प्रशस्त मात्रामा यो बाइक स्कुटीहरू राखेर एउटा लापरवाही हिसाबले राखिरहेको छ नि है, यसलाई कस्तो प्रकारको कारबाही गरिँदैछ यो?
र हामीले यो जुन चाहिँ सदर ट्राफिकले जुन चाहिँ अहिले नयाँ अभियान हामीले सुरु गरेका छौँ, त्यसमा चाहिँ जस्तै यो एसडी लामा रोड यो एकदमै नो इन्ट्री जोन हो यहाँनिर, किनभने बिहानदेखि बेलुकासम्म मान्छेको भिडहरू भइरहेको हुन्छ र यस्तो बाटोमा हामीले पहिला नै सबैलाई पहिला नै अवगत गराइसकेका छौँ कि बाइकहरूलाई कि यो बाटो चाहिँ एकदम नचलाइदिनु, घुमेर आउने माथि कोलोनिया भएर र कोलोनिया भएर 770को मुनिपट्टि एउटा जग्गा छ जहाँ पार्किङ प्लेस बनाइदिएको छौँ र त्यहाँसम्म चाहिँ आउनु पाउँछ। त्यो पनि जो जसको दोकानहरू छ र उहाँहरूलाई चाहिँ हामीले एउटा स्पेसल पास दिएको छौँ, उहाँहरू मात्रै त्यहाँसम्म आउनु पाउँछ। फेरि जम्मैलाई दियो भने यहाँ बाइक राख्ने जग्गा हुँदैन। र त्यही आधारमा आज हामी यहाँनिर यो ओरिएन्टको मुनि यहाँ हामीले एउटा स्पेसल ड्राइभ सुरु गऱ्यौँ र यसमा अहिलेसम्म हामीले 5वटा बाइक पक्रेको छौँ र यो 5वटा बाइक चाहिँ नो इन्ट्री जोनमा पसेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ मोटर भेहिकल एक्टको 194(1) मोटर भेहिकल एक्ट 1989को आधारमा 2100 रुपियाँको फाइन उहाँहरूले ब्याङ्कमा जम्मा गर्नुपर्छ। हामीले कम्पाउन्ड इस्यु गरिरहेको छौँ र अहिलेसम्ममा हामीले 5वटा बाइकमा एउटा बाइकको चाहिँ डकुमेन्ट्स नभएको कारणले गर्दा हामीले बाइक राखिदिएको छौँ। उहाँ चाहिँ डकुमेन्ट्स ल्याउनु गएको छ र 4वटालाई चाहिँ हामीले कम्प्लिटली केस गरिसकेको छौँ।
सर, यो कुन कुन एरियालाई लिएर गर्दै हुँदैछ?
हामी विशेष गरिकन यो ओरिएन्ट रोडमा पचपन्न हट्टाको तेर्सो जुन चाहिँ आउँछ त्यो रोड र एसडी लामा रोडको यो जुन चाहिँ माथि केसिडिए त्यहाँ त्यो लाइनमा चाहिँ हामीले सुरु गरेका छौँ। अब बिस्तारै बिस्तारै हामी चोक बजारभित्र पस्नेछौँ। चोक बजारमा पनि धेरै त्यहाँबाट पनि कम्प्लेन आउँदैछ अहिले, र हामी चोक बजारमा पनि पसेर यो सबै जति सक्दो हामीले यहाँको हाम्रो जनताहरूलाई हिँड्नु असुविधा नहोस् भनेर हामीले यो जुन चाहिँ अभियान हामी सुरु गरेको छौँ। हामी बस्छौँ एउटा टाइम हेरेर, मिलाएर टाइमिङ हेरेर हामीले यसरी नै अब यो के भन्नु बासो थापेको भनौँ न, यसरी नै हामीले गर्छौँ।